आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जहाँ न्यायको लागि बनाइएको एउटा पर्फेक्ट प्लानले यस्तो अनौठो र अलौकिक मोड लिन्छ कि वास्तविकता र भ्रम बीचको रेखा नै मेटिन्छ। आउनुहोस्, यो अविश्वसनीय कथाको पत्र पत्र केलाएर हेरौँ।
एकछिन सोच्नुहोस् त, एउटा अपराधी छ जसले आफ्नो अपराध मज्जाले लुकाएर बसेको छ र उसलाई त्यो अपराध स्वीकार गराउनु छ। यो कथाको केन्द्रीय समस्या नै यही प्रश्नबाट सुरु हुन्छ, तर यसको समाधान सोचेभन्दा धेरै नै अनौठो छ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, एक अपराध र एक भूत। कथाको सुरुवात नै एउटा भयानक अपराधबाट हुन्छ।
कथाको जडमा छ एउटा ठूलो अन्याय, एउटा क्रूर खलनायक रमेश र अर्कोतिर एक निर्दोष मान्छे जसको जिन्दगी नै दाउमा लागेको छ। अब सवाल उठ्छ, न्याय कसरी पाउने?
जब कानूनको बाटो बन्द हुन्छ, तब कहिलेकाहीँ अलि फरक बाटो अपनाउनु पर्ने हुन्छ। अब हेरौँ न त, उनीहरूले त्यो हत्यारालाई फसाउन कस्तो गजबको एकदमै नाटकीय योजना बुन्छन्।
हेर्दा त यो प्लान एकदमै पर्फेक्ट देखिन्छ, होइन त? चारवटा सिम्पल स्टेप्स, एउटा यस्तो मनोवैज्ञानिक जाल जहाँबाट उम्किनै नसकियोस्। उनीहरूलाई लाग्यो, वाउ, हामीले सबै कुरा सोचेका छौँ। तर कहिलेकाहीँ सबैभन्दा चलाख योजनामा पनि सानो कमजोरी लुकेको हुन्छ, होइन र?
तर भूत बन्नु भनेको के चान्चुने कुरा हो र? यसको लागि त चाहियो कडा तालिम। अनि मामाजीको निर्देशनमा अञ्जलीले डरको मनोविज्ञान सिक्न थाल्छिन्। कसरी एउटै टेढो नजरले मान्छेको मनमा चिसो पसाउन सक्छ, कसरी आवाजको कम्पनले अपराधीको मुटु थर्काउन सक्छ।
र यहाँ हेर्नुहोस् त, त्यो परिवर्तन कस्तो गजबको छ। सुरुमा उनको अभिनय कस्तो थियो रे, अल्मलिएको कथक डान्सर जस्तो। तर तालिमपछि उनी साँच्चैको बदला लिन आएको आत्मा जस्तै देखिन थालिन्। अब पुरै योजनाको सफलता उनको यही पर्फर्मेन्समा टिकेको थियो।
ल, अब योजनालाई एक्सनमा ल्याउने बेला भयो। कथामा तनाव ह्वात्तै बढ्छ। उनीहरू त आफ्नो प्लान सफल हुन्छ भनेर ढुक्क थिए, तर उनीहरूले सोचे जस्तो केही पनि भएन।
अब त्यो फाइनल मोमेन्ट आयो। तालिम पाएकी अञ्जली भूतको भेषमा रमेशको फ्ल्याटमा पुग्छिन्। क्यामेराहरू सबै लुकाएर राखिएको छ, सबै कुरा ठ्याक्कै प्लान अनुसार नै चलिरहेको थियो, वा भनौँ उनीहरूलाई त्यस्तै लागिरहेको थियो।
र त्यही पहिलो झट्का लाग्छ। रमेशले एउटै वाक्यमा उनीहरूको पुरै योजनाको जग हल्लाइदिन्छ। त्यो सबै आत्मविश्वास, त्यो तयारी एकै सेकेन्डमा तासको घर जस्तै ढल्छ।
रमेशले एक एक गरेर उनीहरूको प्लानको पर्दाफाश मात्र गर्दैन, ऊ त त्यसको मजा लिइरहेको छ। उसलाई सबै कुरा थाहा छ, जुम्ल्याहा बहिनीको नाटक, बयान रेकर्ड गर्ने आइडिया, यहाँसम्म कि कहाँ कहाँ क्यामेरा लुकाइएको छ त्यो पनि।
अनि यो प्रश्न, मेरो फिल्म बनाउँछौ? यसले त उनीहरूको हारलाई पक्का नै गरिदिन्छ। शिकारी आफै शिकार बनिसकेको थियो। रमेश डराउनुको साटो उल्टै उनीहरूको मजाक उडाइरहेको छ। अब के हुन्छ त?
र अब कथामा यस्तो मोड आउँछ जसले सबै कुरा उल्टाइदिन्छ। यो त्यो क्षण हो जहाँ मान्छेको असफल योजना र ब्रह्माण्डको रहस्यमय न्याय एक आपसमा ठोकिन्छन्।
जब सबै आशा मरिसकेको थियो, जब रमेश उनीहरूलाई नै धम्की दिइरहेको थियो, ठिक त्यही बेला ढोकामा कोही आइपुग्छ।
ढोकामा उभिएकी थिइन् साँच्चीकै अञ्जली, जो ढिलो आइपुगेकी थिइन्। अनि तब एउटा चिसो सत्य खुल्छ। यदि यो साँच्चीकैको अञ्जली हो भने त्यसो भए रमेशलाई यति बेरसम्म तर्साइरहेको त्यो भूत को थियो? त्यो अरू कोही थिएन, गीताञ्जलीको आफ्नै आत्मा थियो।
यो सोच्दै नसोचेको खुलासासँगै कथाको लगाम मान्छेको हातबाट फुत्केर अलौकिक शक्तिमा जान्छ र अब न्याय एकदमै फरक तरिकाले पूरा हुन लागेको छ।
अब त्यो कोठामा पावर ब्यालेन्स पुरै बदल्यो। एकातिर छ आफ्नो चलाकीमा घमण्ड गरिरहेको हत्यारा र अर्कोतिर एउटा वास्तविक एकदमै क्रोधित आत्मा जो आफ्नो बदला लिन आएकी छ।
र यहाँबाट सुरु हुन्छ न्यायको डोमिनो इफेक्ट। यो कुनै संयोग होइन, यो त काव्यिक न्याय हो। गीताञ्जलीको आत्माले रमेशलाई यस्तो मानसिक तनाव दिन्छ कि उसले आत्महत्या गर्छ। उसको मृत्युले त्यो निर्दोष प्रेमीको लागि मुक्तिको बाटो खोल्छ। र अन्त्यमा यही अविश्वसनीय कथाले उनीहरूलाई एउटा फिल्मको अफर दिलाउँछ, एक यस्तो अन्त्य जुन उनीहरूको ओरिजिनल प्लानभन्दा कैयौँ गुणा राम्रो थियो।
त्यसैले एउटा प्रश्न सोच्न बाध्य बनाउँछ।
जब एउटा पर्फेक्ट प्लान फेल हुन्छ, तब भाग्यमानी हुनु राम्रो हो कि भूतको साथ पाउनु? यो कथाले के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा ठूलो न्याय तब मिल्छ जब हाम्रा सबैभन्दा राम्रा योजनाहरू असफल हुन्छन्, खास गरी जब अलौकिक शक्तिहरू नै न्याय गर्न उत्रन्छन्।